नमस्कार, म सुन्दर शिरीष सिन्धुपाल्चोकबाट। मेरो कविताको शीर्षक देशको मानचित्र। च्यातिएको खुईलिएको कच्याककुचुक एउटा कागज सडकपेटीबाट बेवारिसे भेट्टाएर मेरो सानो छोरोले घर लिएर आयो जतनसाथ। च्यातिएको खुईलिएको कच्याककुचुक एउटा कागज सडकपेटीबाट बेवारिसे भेट्टाएर मेरो सानो छोरोले घर लिएर आयो जतनसाथ र कागज देखाउँदै सोध्यो, ‘बाबा यो के हो ?’ मैले नियालें ठ्याक्कै मेरो देश जस्तै रुग्ण मेरो देशको नक्सा र भने, ‘बाबु यो हाम्रो देशको मानचित्र हो।’ उसको बालमुहार भर्खरै देखिएको देशको नक्सा जस्तै कच्याककुचुक देखियो, रंगहीन देखियो र मलिन आवाजमा भन्यो, ‘बाबा कस्ले बनायो यो देशको मानचित्रलाई यस्तो उराठ ?’ मैले उसको अबोध मुहार हेरें, हेरें मेटिँदै गएको देशको सीमाना, खुइलँदै गएको देशको रङ र म मौन रहेँ। म पनि त खोज्दै थिएँ यही प्रश्नको उत्तर। भगवान जस्तै मौन मलाई हेरेर फेरि भन्यो, ‘आउनुस् बाबा, देशको मानचित्रलाई रङ्गीन बनाऊ।’ उसले रङ पोत्नु पूर्व हिमालबाट ल्याएर एक अञ्जुली माटो पुरिदियो तराईको खाडल, तराईबाट ल्याएर अनाजको बिउ छरिदियो पहाडका बाँझो बन्दै गएका धरतीमा र सिइदियो एकताको धागोले पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्म। हृदयको रङदानीमा पहाडबाट ल्याएर गुराँस भर्यो रातो रङ, तराईका श्रमिकहरूको निधारबाट लियो पसिना बन्यो निलो रङ, हिमालबाट उठायो माटो मिसिएको हिउँ अक्षता, वनजङ्गलबाट लियो हरियो रङ, आमाहरूबाट लियो ममताको रङ, बाबाहरूबाट लियो सङ्घर्षको रङ, गरिबहरूको ओठबाट लियो मुस्कानको रङ। उसले ब्रस चोप्यो र रङ्गाइदियो, स्निग्ध देखियो हिमाल जहाँ झुल्कियो घामका कुमारी किरण, भातृत्वको रङ सापटी लिएर फुलायो गुराँस जसले धपक्क धपक्क ढाक्यो पहाडलाई र सुगन्ध फैलायो बतासले दूर दूरसम्म। श्रमको रङ छरिदियो तराईमा र उम्रियो फाँटभरि कलिलो उत्साह, उसै गरी भर्दै गयो रङ प्रेमले। उसले बनायो एउटा रङ्गीन संसार, उसले बनायो एउटा रङ्गीन संसार जसरी महाविस्फोटबाट जन्मिएथ्यो ब्रह्माण्ड, ऊ हुम्ला पुग्यो र खोल्यो अस्पताल, ऊ हुम्ला पुग्यो र खोल्यो अस्पताल, बनायो ताप्लेजुङमा विश्वविद्यालय, विदेश निर्यात गरिएका जम्मै युवालाई डाक्यो आफ्नै माटोमा र खोल्यो पहाडको मुटुमा औद्योगिक क्षेत्र। प्रत्येक टोलमा निर्माण गर्यो पाठशाला, प्रत्येक गाउँमा बनायो स्वास्थ्य चौकी, जम्मा गरेर पानीको बुँद निकाल्यो बिजुली, रोपेर जडीबुटी बनायो ओखती, पुर्यायो बस्ती बस्तीमा सडक, बनायो मन्दिर, गुम्बा, चर्च, मस्जिद सिमानामा राखिदियो युवा पिलर, छरिदियो समृद्धिको फुल सबैतिर र मलाई देखाउँदै भन्यो कस्तो छ मेरो देश, र मलाई देखाउँदै भन्यो कस्तो छ मेरो देश। हेर्छु उसको देशमा अहिले नानी बाबुहरू अक्षर बोकेर पाठशाला गइरहेछन् निर्वाध, फर्कँदा ल्याउनेछन् झोलाभरि ज्ञानको ज्योति, बिरामीहरू जानेछन् छेउैको अस्पताल जहाँ उपचार हुन्छ जडीबुटीको ओखतीबाट र बन्नेछन् दीर्घायु सदा सदा। पर्दैन भौतारिन शिक्षित प्रमाणपत्र बोकेर कुनै बिरानो मुलुक, व्यस्त छन् युवाहरू उद्योग धन्दामा, छैन मलको अभाव, हुँदैन चिन्ता सिँचाइको, किसानहरू फलाइरहेछन् अनाज, बेचिरहेछन् सङ्कलन केन्द्रमा जसबाट किनिरहेछन् सुखको अनन्त सागर। प्रत्येक बिहान बुढ्दै आउँछ आँगनमा विकास र छाडेर जान्छ नयाँ नयाँ योजनाको खबर कागज, चुइँदैन घरको छानोबाट अभाव र निर्धक्क सपना देख्छन् आँखाहरू। बजिरहेछ देवालयमा एकताको घण्टा जहाँ गुन्जिरहन्छ हरदम शान्तिको सङ्गीत। आकाशमा देखिने तारामण्डल जस्तै चम्किरहेछ बस्तीहरू, मगमगाइरहेछ धरती, श्रमको सुगन्धले फरफराइरहेछ सिमानामा चन्द्र सूर्य। हेर्छु कति रङ्गीन भएछ देश, कति समृद्ध भएछ देश, कति स्वाभिमानी भएछ देश। तर सोध्छु किन बन्न सकेनन् देशका बागडोर सम्हाल्नेहरू मेरो छोरो जस्तो। तर सोध्छु किन बन्न सकेनन् देशका बागडोर सम्हाल्नेहरू मेरो छोरो जस्तो। र भेटिन्छ प्रत्येक पाइलामा बेवारिसे च्यात्तिएको, खुइलिएको, कच्याककुचुक परेको मेरो देश। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकका सुन्दर शिरीषज्यू। अब हाम्रो